आजको क्लासमा हामी मिसिङ फ्रिक्वेन्सी झिक्न सिक्छौँ। मिन दिएको छ र नम्बर अफ अब्जर्भेसन दिएको छ भने मिसिङ फ्रिक्वेन्सी कसरी झिक्ने भन्ने गर्न गइरहेका छौँ। यसको लागि हामी क्वेसन गर्छौँ। क्वेसनमा दिएको छ, क्वेसन दिएको छ, the mean of 40 observation was calculated from the following distribution and obtained as 14. Find the missing frequency. Mean 40 होइन है, किनकि मिन अफ 40 अब्जर्भेसन भने है 40 जना भनेको एन हैछ र 14 भनेको हाम्रो बल्ल मिन हैछ, मिन भनेको हाम्रो 14 हैछ। अब यो कसरी गर्ने, हामीलाई फर्मुला थाहा छ। मिन भनेको के हो, एक्स बार भन्छौँ, जसलाई हामीले एक्स बार लेख्छौँ। समेसन एफएक्स अपन एन गर्छौँ। यो गर्दाखेरि हाम्रो मिन आउँछ। त्यसको लागि समेसन एफएक्स चाहियो, त्यो हामी निकाल्छौँ, तालिका बनाएर निकाल्छौँ। म सँगसँगै गर्दै जानु होला, छिटो बुझिन्छ। क्लास सोलुसन लेखौँ। Solution, let one missing FREQUENC frequency be A and another be B। यहाँ हामीले यक्स र वाइ नमानौँ, किनभने यक्स हाम्रो फर्मुलामा नै समेसन एफएक्स भएकोले यक्स मान्दा झुक्किन, कन्फ्युज भइन सकिन्छ, झुक्किन सकिन्छ। त्यसैले ए र बी मानियो। अब हिसाब गर्न सुरु गरौँ। हिसाब गर्नलाई क्लास फ्रिक्वेन्सी भनेको एफ, मिड भ्यालु भनेको एक्स अनि एफएक्स एमआइडी लेखिदिएँ मैले। एफएक्स झिक्नु पऱ्यो, फर्मुलाले मागेको छ समेसन एफएक्स, त्यसैले एफएक्स चाहियो। क्लास दिएको छ 0 देखि 4, 4 देखि 8, 8 देखि 12, 12 देखि 16, 16 देखि 20, 20 देखि 24, 24 देखि 28। यसमा केही समस्या छैन, जे दिएको छ त्यही सार्ने। अब एफ पनि दिएकै छ, एउटा 3 भयो, एउटालाई हामीले ए मानेछौँ, अर्कोलाई हामी के मानेछौँ, जेड मानेछौँ। 5 3 जे छ ए मानेपछि बी मानेछौँ, सरी जेड भनेछु। अब एन इक्वल टु के लेख्ने भन्दा यो सबै जोड्ने, 3 plus A, 3 plus A भयो, 3 plus A, 3 plus A plus 7 भनेको 3 प्लस 7 गर्ने, तर एलाई प्लस नगर्ने। 3 प्लस 7 गर्दा 7 र 3 जोड्दा 10 हुन्छ, 10 प्लस ए भयो। त्यस्तै गर्दै 20 प्लस ए भयो, 20 प्लस ए प्लस बी भयो यसमा, अनि 25 प्लस ए प्लस बी भयो, 28 प्लस ए प्लस बी भयो। एन भनेको त्यति छ। यो सबै जोड्दाखेरि 28 प्लस ए प्लस बी भयो। 28 plus A plus B. Confuse नहुने, यो सबै भ्यालु जोड्ने र जुन जुन भ्यालु निकाल्नु भने त्यसलाई पनि प्लस गर्ने। अब मिड भ्यालु भनेको के हो? मिड भ्यालु भनेको बिचको भ्यालु, कसको, क्लासको। क्लास छ 0 प्लस 4 डिभाइडेड बाई 2 गर्ने। पहिला यो माथिको भ्यालु हान्ने, डिभाइडेड बाई 2 गर्दाखेरि कति आउँछ, 2। त्यस्तै 4 प्लस 8 डिभाइडेड बाई 2 गर्ने, 8 4 12 डिभाइड 2 इक्वल टु 6। त्यस्तै गरी 6, त्यस्तै गरी 10 14 18 22 26 निकाल्दै जाने। यसमा समस्या छैन। यो गर्ने, जुन क्लास छ दुईटालाई जोड्ने, अगाडिको यो क्लासलाई जोड्ने, डिभाइडेड बाई 2 गर्ने। अब हामीलाई एफएक्स झिक्नु भन्छ। एफ एक्स भनेको के हो भन्दा एफ इन्टु एक्स हो। एफ भनेको हाम्रो के छ, यो फ्रिक्वेन्सी छ, अनि एक्स भनेको हाम्रो मिड भ्यालु छ। अब यो र यो गुणन गर्ने, यो र यो दुईटा गुणन गर्दाखेरि के आउँछ, 3 दुना 6, अनि ए र 6 गुणन गर्दा 6a हुन्छ। त्यस्तै 70 10 इन्टु 70 70, 14 दसन 140, 18 बी, अनि 22 इन्टु 5 110, 78।
समेसन एफएक्स भनेको समेसनले के जनाउँछ? जोड जनाउँछ। त्यसैले सबैको जोड प्लस अनि 6a plus 18b हो। यहाँसम्म कोही कन्फ्युज हुनुहुन्न होला भन्ने आश गर्छु। अब के गर्ने? अब हामीले we have n equal to कति दिएछ हाम्रो? सुरुमा दिएछ यो 40, n equal to 40। अनि यो एनको भ्यालु कति छ? 28 plus a plus b equal to 40। यो एनको भ्यालु र यो एनको भ्यालु त बराबर हुनु पर्यो। त्यसो हो भने ए भनेको के हुन्छ त? A equal to 40 minus 28 minus b। कसरी? यता यो माइनस 28 उता प्लस छ, त्यही भएर माइनस, यता आउँदा बी पनि minus. Therefore a equal to कति हुन्छ? त्यसैले a equal to 12 minus b। यसलाई भनौँ इक्वेसन नम्बर 1। त्यस्तै अब हामीले के झिक्नु पर्यो? मिन। अब मिन झिक्नलाई के गर्ने? We have मिनको फर्मुला थाहा छ, MEAN, we know that, sorry, we know that हामीलाई थाहा छ मिन एक्स बार भनेको के हो? समेसन एफएक्स अपन एन। हाम्रो मिन पनि दिएछ, सुरुमै भ्यालु दिएछ, मिन कति? 14। मिनको भ्यालु हालौँ 14, 14 equal to summation FX कति थियो? यो भ्यालु यो 404 प्लस 6a थियो नि, 6a plus 18b सायद यही थियो। माथि हेरौँ, त्यही छ, 6a plus 18b त्यही छ। अनि एन भनेको यो हाले पनि भयो, यो भ्यालु हाले पनि भयो। यो भ्यालु हाल्यो भने हामीलाई धेरै झ्याउ हुन्छ, त्यसैले हामीलाई एन डाइरेक्ट 40 दिएछ, 40 नै हालौँ, 40। अब गर्ने कसरी? यो र यो क्रस गुणन हुन्छ, यहाँ केही छैन भनेको 1 हो। भनेपछि 40 इन्टु 14 इक्वल टु 404 प्लस 6। अब हामी यहाँ त ए को भ्यालु निकालेछौँ, ए भनेको के हो? ए को ठाउँमा यो 12 माइनस बी राख्न पाइयो, 12 माइनस बी ए को ठाउँमा प्लस 18 बी दिएको त्यही। अब गरौँ, 40 इन्टु 14 कति हुन्छ? 40 इन्टु 14 560 हुन्छ। क्यालकुलेटर दबाउनुहोस्। 404 प्लस 12ले 6लाई गुणन गर्ने, 6ले फेरि बीलाई पनि गुणन गर्ने, 12 छका 72, अनि यो माइनस यो प्लस छ, के हुन्छ? माइनस हुन्छ, माइनस 6 इन्टु बी भनेको 6b plus यो प्लसको प्लस 18 बीको 18 बी जस्तो छ त्यस्तै लेखौँ। 560 इक्वल टु 404, सरी, 404 प्लस 72, यो दुईवटा जोडौँ, 404 प्लस 72 कति आउँछ? 476। अनि प्लस, किनकि यो प्लस ठुलो छ, 18 बी माइनस 6 बी भनेको कति हुन्छ? 12 बी। भनेपछि यो 560 माइनस 476 गर्न पाइयो, इक्वल टु 12 बी गर्न पाइयो। 560 माइनस 476 कति आउँछ? 84 इक्वल टु 12 बी। अब यसलाई 84 डिभाइडेड बाई 12 लेख्न पाइन्छ, अनि यता गुणनमा छ, उता भागमा गयो, बी भयो। 7 इक्वल टु बी। यसलाई यता ल्याउन पाइयो, बी इक्वल टु 7। बी भनेको कति आइछ हाम्रो? 7 आइछ। त्यस्तै गरी अब हामीलाई के को भ्यालु चाहियो त? बीको भ्यालु त आयो, अब ए को भ्यालु चाहियो। ए को भ्यालुको लागि फ्रम Equation 1, from equation 1 A equal to कति थियो? इक्वेसन 1 मा जाऊँ, 12 माइनस बी, 12 माइनस बी, यो भनेको कति हो? 12 माइनस बी भनेको 7 छ, यो भनेको कति आउँछ? 5। अब लास्टमा एन्सर के लेख्ने भन्दा therefore the MISSING missing frequency is कति आइछ? सुरुको 5 आइछ अनि अर्को कति आइछ? बी भनेको 7 आइछ, 5 एन्ड 7। भनेपछि हाम्रो क्वेसनको यो भ्यालु आयो, यहाँ 5 रहेछ, यहाँ कति आइछ? 7 आइछ। ल यति जान्नुभयो भने यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ, जुम गरेर हेर्नुहोला। अब हजुरहरूको लागि गृह कार्य होमवर्क रहेको छ, यो गर्नुहोस्। यसमा पनि त्यही भनेको छ, नम्बर अफ स्टुडेन्ट 30 छ, क्लास 20 छ। पहिला यसलाई स्क्रिनसट लिइहाल्नुहोस्। यसको एन्सर कति आउँछ भन्दा फर्स्ट भ्यालु आउँछ, यो भ्यालु आउँछ कति भन्दा 3 आउँछ होला, यो चाहिँ 7, यो एन्सर। ए अनि यस आउँदाखेरि यति आउँछ। ट्राई गर्नु, नजाने पर कमेन्ट गर्नु, अझै अर्को भिडियो पनि राख्छु यसै सम्बन्धी राखौँला। त्यसैले सपोर्ट गर्न नबिर्सिनु, सब्सक्राइब गर्न नबिर्सिनु, सब्सक्राइब गर्नु, सब्सक्राइब प्लिज।